बाजु बजै दुईटा नातिनीको फोटो भिडियो।
गाह्रो नानी चाहिँ बोजो बोजो सानो है।
नातिनी दुईटा नातिनी।
दुईटा नातिनी बाजु बजै।
ङा चाहिँ ग्याच चिछाबाट ग्याच छन्।
नानी मिटाल दिन काल लेख्नु न। त्यहाँ अघि ठिक थियो, कता हेरे हेरे नानीले बिजीमा ल्याक गरी हिँड्यो नानी।
चलाएको चलायो।
भयो। मिठो है सुन्तला, हाम्रो सुन्तला रसिलो। खाने भए साथीहरू तपाईँ पनि आउनु है सुन्तला खानलाई, welcome छ। हामी त चट्ट लगाएर घरमा छतमा बसेर कोदो सुकाउँदै सुन्तला नि खाँदै घाममा बसेर घाम ताप्दै सुन्तला खाइरहेको अवस्था।
नि उठाउन लामो हालेको।
हिजो बुसक्याले क्या।
जमरा।
लागेको छैन, लागेको छैन।
जमरा नि।
जमरा र माइ चाहिँ के पाला पाला चाहिँ।
किन माया हिँडेको तरकी लगाइदे माया आइदेऊ न फर।
बाबु अलि सोझो बस न। ल नाकमा पनि टोक्नु मुझ नि, अब बिस्तारै निस्किरहेको नि। ल बिस्तारै है, ल बिस्तारै बिस्तारै। ल ल छाना, जबरजस्ती नजाने। ल छाना, ल बढी पुछेर टाना कि। ल छाना। ल इटो गर्ने। ल छाना भिडियो अब छाना। ल।
अब मरा ङस्के।
ल अनि अब बिरामी छैन अनि ढिलो होला।
अब आन्ने बुढी नाले ङस्की यसलाई जाट्न भ्याएर।
मम्मी बुबा।
आइपुग्यो कल्पना।
अँ मम्मी, हजुर मम्मी, हजुर हजुर। चाहिँ कुन चाहिँ बुबामा घाउ कस्तो छ तपाईँको?
ए हातमा हेर, म त के भन्ने र खै।
ए अरू ठिक भयो होला नि। अब ड्रेसिङ गर्नेलाई मैले सामान लिएर आएको छु है, अहिले गर्ने अब।
आज कि भोलि?
आज गर्ने।
जान्न रे बाउ त मासु काटेर टाँगिदिन्छ।
ए
आफ्नै छाला काटेर टाँस्छ क्या, म त जान्न मरे पनि।
ल ल।
अब यताको टाँस्यो भने यता सुत्नुहुन्न, पछि दुख्छ, यताको टाँस्यो भने यता दुख्छ। छालाको आफ्नै छाला काटेर टाँस्छ क्या।
सँगले राख्ने भन्नुभएको?
मैले अनि ऊ अहिले
हस्पिटल जाने भनेर हो? हस्पिटल जाने भनेर हो?
त्यस्तै कुराहरू हुन्। सबै ठाउँलाई सबै कुरालाई काम लाग्छ। अनि फेरि
छ नि त तपाईँको पैसा, तपाईँलाई उपचार गर्ने नि हुन्छ, खानेकुरा खानलाई नि हुन्छ, दिइरहेछ त हामीले।
ल ल दिएदेखि तिमीहरूलाई धर्मै होस्। अनि फेरि
तपाईँ आफैले बेला र पैसामा बल हुन्जेल कमाउनु भएको पैसा अहिले तपाईँ बुढा हुँदा नि खाइरहनु पाउनु भएको छ नि त। आत्तिनुहुन्न क्या, तपाईँलाई उपचार गर्न नि।
ल ल ल ल नानी ल ल नानी ल ल नानी ल, म चाहिँ चुपचाप सुत्छु है अब।
हस् हस्, नआत्तिनु है, भोलि हस्पिटल जाने है फेरि।
ल ल, अस्पताल त म त जान्न, तापनि अस्पताल जानको लागि ठिक्क पारेर राखेको कुराहरू नि मैले चाहिँ क्यान्सल गराउँछु क्या।
किन?
अब किन लिएर हिँड्ने?
हस्पिटल? अलि तपाईँलाई अलि सक्छ जस्तो लाग्छ कि भनेर जाने नि, सक्नुहुन्छ नि तपाईँ? हस्पिटल नगई नि सक्नुपर्छ है। मिठो मिठो खानुपर्छ, डाइट भिटामिनहरू खाने अनि हिँड्न सक्ने हुने है।
ल ल ल ल
ल अब आत्तिनुहुन्न है, हामी उपचार गर्छ नि है बुबा।
ल ल ल।
ल ल सुत्नु, अहिले म ल्याउँछु है खानेकुरा, फेरि खानेकुरा ल्याउँछ है।
ल अलिकति के खानेकुरा हुन्छ मैले खानेकुराको के मिठो हुन्छ र मलाई
के के मिठो लाग्छ तपाईँलाई खानालाई?
मलाई त अब के मिठो लाग्ने, यो बुढो मान्छेलाई नै के मिठो लाग्छ र।
ल अब अङ्गुर ल्याइदिन्छ है खानेलाई है।
ल
ल ल।
मर्न भनेको त यति चाँडै होइन, यति ढिलो होइन, फेरि त्यस्तो कुराहरू हो क्या।
त्यही भएर मर्नु हुँदैन क्या है, औषधि खाएर निको हुनुपर्छ क्या, हरेस खानु हुँदैन है, औषधि खाएर फेरि सन्चो हुने है।
म चाहिँ नि
छोरा बुहारी छ, नाता नातिनी छ, बाँच्नुपर्छ धेरै।
म त
छोरा छोरी सबै नाति नातिना सबै छोरा बुहारी सबैजना छौँ नि त हामी, तपाईँलाई उपचार गर्छ क्या फेरि पनि है।
ल ल ल नानी ल ल।
नआत्तिकन बस्नु। के दुखेको छ र तपाईँलाई अहिले?
मेरो त केही दुखेको छैन।
अनि किन आत्तिनु भएको त?
केही छैन आत्तिनु त।
भयो होला कि।
जम्मै
अनि सपना नराम्रो देख्यो हो र?
छोरीहरू सबै नराम्रो। अच्छा तिनटै छोरीहरू आउँदाखेरिमा मलाई चाहिने जबै छोरीहरू त आएछ भनेको र क्या, त्यही भएको हुनाले मैले त्यही नै बोलेको।
राम्रै राम्रैसँग बस्छु गर्छ। कुरालाई घरि घरि सोधेको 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 कति वर्ष भइसक्यो त्यस्तो।
भयो त कल्पना।
हजुर।
मैले भनेको कुराहरू सुन्यो त।
फेरि उठेर आफै हिँड्न सक्यो भने अलिअलि नसा तन्किन्छ, अलि हुन्छ क्या।
ऊ त आफै हिँड्छ हिँड्न त, त्यो लुरेको नराम्रो बुढी के।
अनि तपाईँ निको भइहाल्छ नि, किन आत्तिनु भएको र?
बुढी ए
तपाईँ सन्चो भइहाल्छ नि, किन आत्तिनु भएको र?
हिँड्छ क्या, कति गइते पुगेर हिँड्छ भने।
सन्चो त सन्चै हुन्छ होला जस्तो लाग्छ म पनि।
अनि सन्चो हुनुपर्छ नि, फेरि हस्पिटल गएर पोहोर हस्पिटल गएर त एक वर्ष ठिक भयो, अनि फेरि हस्पिटल जाने फेरि ठिक हुन्छ क्या। आत्तिनुहुन्न है, केही नि हुन्न तपाईँलाई है।
ल ल हुन्छ हुन्छ कल्पना, मेरो साइली छोरी, मेरो साइली छोरीले भनेको कुरा म ठिक्कै मान्छु।
रगतहरू के अरे पाउँथ्यो कि भनेको मैले त्यो उतिर ल्याउ।
ल नआत्तिनु है।
ल ल ल।
अब के खाने त अहिले?
म त अहिले त केही खान्न।
अङ्गुर खाने भन्नु त।
अङ्गुर खानुहुन्छ?
अङ्गुर?
अँ, दिदीले, ठुलो दिदीले ल्याउनु भएको अङ्गुर खानुहुन्छ? कालो अङ्गुर।
अङ्गुर त यसो खान्थ्यो होला।
अहिले खाने? ल।
त्यो कपडा।
औषधि खानु पर्यो नि।
अब यो तल झर्न सक्दैन म, यहाँबाट तलतिर झर्न सक्दैन।
म झार्छु के तपाईँलाई, तपाईँलाई म झार्छु अनि कपडा फेरिदिन्छु अनि औषधि खुवाउँछु अनि भिटामिनहरू खाने सक्छ के? सक्नुहुन्छ।
आइया।
केही नै भएन तपाईँलाई।
भएको छ कि भएको छैन, उमेरले कति भयो कति थाहा छैन।
उमेर 80 त हो नि, 80 81 100 वर्षसम्म त बाँच्छ मान्छेहरू।
जति वर्ष बाँचे पनि त उसको उमेर आयुले बाँच्यो नि।
तपाईँ नि सक्नुपर्छ क्या, उठ्नु न। ल कपडा फेर्नु उठ्नु, चिसो भएर झन् ढाडिन्छ क्या। चिसो भएर ढाडिन्छ, कपडा फेरौँ।
ए ढाडियो छैन क्या म चिसोले त। धेरै उ नगर, तिमीहरूले ट्याङ ट्याङ नगर।
अनि बाहिर निस्किनु पर्दैन र? के भयो जिब्रो बोलाउनु त? कल्पना भन्नु त।
कल्पना।
राम्रै भएको त जिब्रो, सक्छ त? ठिकै बोल्न सक्नु भएको त?
ठिकै बोल्नु भएको छ। खै म के जस्तो लाग्छु र, म चाहिँ नि ठिक लाग्छ जस्तो लाग्दैन खै। के अरे जिब्रो त डल्लिसक्यो।
कसलाई बोलाउनु त? मम्मीलाई, दाईलाई, भाइलाई?
मामीलाई बोलाए हुन्छ।
अनि दिदी
आएदेखि दाइ अच्छा काम, दाइ नै काम लाग्छ।
कान्छा दिदी बहिनीलाई पनि बोलाउने हो?
बोलाउने हो त नि, अब तिनीहरू त आए त अहिले आइपुग्दैन।
मम्मी आउनुभयो। मम्मी आउनुभयो।
आयो, ओखती खाऊ।
ए बुढी, के गरेछ?
भात तिन पकाउनु खोजे।
अलिकति केही छैन?
छ त नि, उठ्नु न। अनि
भातको डल्लो मुखमा हालिदियो भने मेरो त।
दुध नि खानु पर्यो नि, दुध खानु पर्यो, औषधि खानु पर्यो,
दबाई खानु पर्यो, टुक्रो बसेर खुल्ला त।
अनि कपडा फेर्नु पर्यो, अनि अन्डा खानु पर्यो, फलफुल खानु पर्यो, सबै कुरा धेरै कुरा खानु छ त।
खाम्ला।
भातको डल्ला कहाँ अहिले
त्यत्रो जाठो
खाली पेटमा खानु
खाराखुरुक खाने हो भने त काम छैन त्यो।
धेरै कुरा खाने छ नि, उठ्नु न, उठौँ है। बाबा उठौँ।
ल ढकाल मलाई तलबाट पछाडिबाट।
ल उठ्नु।
कल्पना।
हजुर।
ल ल, राम्रोसँग केही नै हुन्न, हस्पिटल जाने भोलि।
भोलि हस्पिटल जाने है।
अस्पताल चाहिँ म जान्न।
जान पर्छ, सन्चो
निको सन्चो हुन्छ क्या फेरि, सन्चो हुने क्या हस्पिटल गएर।
सन्चो हुन्न।
धेरै खुन गयो।
सन्चो हुन्छ के?
खुन सकेछ।
निजर भएर त्यो उस होस नआएर ऊ बोल्यो।
फेरि औषधि खाएर निको हुने है हस्पिटल गएर है। हस्पिटल गएर फेरि औषधि खाएर निको हुने है।
ल ल, त्यस्तै भन्छु म।
लगेन कि भरतपुरतिर यो बाबा जान्न भन्दै
मेरो छोरीहरू यस्तै छन्, पुटलक पुटलक छोरीहरू।
रगत नि यत्रो यत्रो गएको थियो क्या, यत्रो
अनि छोराहरू चाहिँ छोराहरू चाहिँ छैन।
त्यस्तो हुँदा नि हस्पिटल नलगेको त तिमीहरूले फेरि।
सो
त्यो मासु पर्ने बित्तिकै त्यस्तो भयो क्या नि, फेरि मासु नपर्दा फेरि नहुने।
भरतपुरतिर लान्छ, त्यता लानुपर्ने हो कि म त।
भोलि जाने है त हस्पिटल।
जाने र म त अस्पताल त जाम जाम जस्तो लाग्दैन।
एकचोटि मात्रै हो लाउने। के गर्ने?
उसको नाममा भात खुवाइदिने क्या।
तपाईँलाई नाममा भात खुवाएर अनि खाने? घर जानुपर्छ नि।
अन्त नि खेर खाइदिने अनि भात
खाना खाने, जौली खाने, औषधि खाने, यति औषधि गरे नि खानुपर्छ है।
ल ल।
फेरि त्यसलाई त्यो युज गरेको, त्यसलाई पेलेर बनाएको। पहिलो मेटल चाहिँ राम्रो हुन्छ, अगाडि देश अनुसार त्यसो अब अमेरिका योतिर चाहिँ त्यस्तो टाइसन कम्पनी होइन, अलिक सस्तो हुन्छ, अनि त्यो लास्टको।
बिहाको चाहिँ गुसाले
शुभ लेटा दिएर माउली चाहिँ ढेमला।
इसा मेनाले झोला।
यो झोला कहीँ
दाइले।
शुभ फर्का होला नि त, शुभ होला नि त।
सबै दियो।
ए बुबा, म काठमाडौँ जाउँ कि यही पुलबाट हाम फालेर हजुरकहाँ आउँ? हुन त म हजुरको छोरी त्यति कमजोरी थिएन, होइन र छैन पनि। हजुर र मम्मीले खाई नखाई दुःख गरेर बचाएर हुर्काउनु भएको जिन्दगी त्यति सजिलै फाल्छु जस्तो।